ल गाइज, अहिले चाहिँ हामी के अरे टुवाचुङ जाने बाटोमा छौँ। अब चाहिँ हामी टुवाचुङ जानु लागेको है गाइज।
ल सबैजनालाई नमस्ते नमस्ते। तपाईहरुलाई ह्याङबी युट्युब च्यानलमा स्वागत छ। ह्याङबी युट्युब च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला अनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। आज किनकि हामी इम्पोर्टेन्ट हाम्रो किराँतीहरूको इम्पोर्टेन्ट ठाउँमा जाँदैछौँ, जुन हो हाम्रो टुवाचुङ। यहाँ के के छ, यहाँको विशेषता के के हो भन्ने कुरा अब हामी केही छिनमा तपाईँलाई देखाउँछौँ र यो भिडियो अन्तिमसम्म हेर्नुहोला है त। धन्यवाद एकछिनको लागि।
यहाँ चाहिँ के अरे त्यो गीतहरूमा छ नि तयामा र खियामा भन्ने ठाउँ पनि माथि हो क्या, दिदी र बहिनी हो।
ए हो,
यहाँ देख्नुभयो होला यहीँ टुवाचुङ जाने बाटो। अब चाहिँ हामी चाहिँ उकालो लागेकै गाई चाहिँ बाटो जस्तो छ दामी, ठ्याक्क कति लाग्दो रहेछ, चाक दुखेर केही छैन, हिँड्नु सकिँदैन जस्तो छ।
मेरो पनि चाक दुख्यो आज त।
मेरो त 2 दिन भयो नि त सागर यात्रा, त्यही भएर पो क्या।
मजाको बनाएको है।
र बाटो चाहिँ दामी ढुङ्गै ढुङ्गोले बनाएको, ढुङ्गो भन्छ कि ढुङ्गा भन्छ हौ।
हेर्नुहोस् है तपाईँहरू दर्शकबिनहरू, कति राम्रो बाटो छ। यदि तपाईँहरू टुवाचुङ घुम्न आउनुहुन्छ भने यो चाहिँ हाम्रो हलेसी र दिक्तेलको बिच ऐसेलु खर्कभन्दा अलिकति माथि पर्छ होइन, बाटैमा छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, बाटोभन्दा अलिकति माथि डाँडा हो यो। हामी बाटो छोडेर अलिकति माथि आयौँ है त, आउनु होला।
बाटैदेखि बाटो चाहिँ यहीँ छ है। ल
धुस्रे र फुस्रे छौँ हामी बाइकमा आएर। तर यो बार पनि बलियो लागेको छ हौ,
अब सास बढ्न थाल्यो।
डह्रो छ।
यस्तो दामी बाटो जस्तो छ गाई चाहिँ एकदम बबाल।
एकचोटि तपाईँको कुन चाहिँ मन्दिर जाँदाको हर्लाङ हर्लुङ भएको थियो, ए कतिवटा हो
उहाँ झन्डा पार्क
झन्डा पार्क, अनि कोही पनि त्यसै थियो नि त्यो यता यो
जान्ते ढुङ्गो बाटो जस्तो छ है गाई चाहिँ, ठुलो दामी छ। रेलिङ पनि दह्रो न दह्रो तरिकाले लगाइदिएको रहेछ।
डह्रो छ यता। चित्तको कस्तो चटक्क राखिदिएको
हामी चाहिँ ठ्याक्क काठमाडौँबाट फर्किँदा फर्किँदै पस्दिएको नि, हलेसी चाहिँ पस्दिएन हामी, यहाँ चाहिँ पस्दियौँ भनेर हिँडेको। यहाँ चाहिँ हुन थालिसक्यो गाई छ, सागर अगाडि हिँड्दैछ है।
लाग्यो यार,
हिँड्नुपर्छ क्या कहिले कहिले त, तिखरा फुटाएर हुन्छ।
त्यही भनेर हिँड्दैछु म।
तिम्रो निकाब के अरे?
ए माटो किनेको यहाँ हुनु पनि यहाँ पो झरिरहेछ, उहाँ लगाएको त यहाँ ऊ मुनि 1000 रुपियाँ किनेको
आया अब त आया मासाला अझ मलाई पनि ल्याइदिन्छु।
होइन थियो, दुई जोडीको 1000 अरे अनलाइनमा मगाएको। अनि तपाईँ लाउनुहुन्न जस्तो लाग्यो, अनि झ्याउमान भन्छ नि, पानी पर्दा त रेनकोट नलाउने मान्छे तपाईँ।
म त लाउँथ्यो त्यस्तोहरू त। अनि हिट भएर कस्तो भयो त, झन्डै पाकेँ।
कति दामी रहेछ तर बाटो चाहिँ
बाटोमा दामी बिचमा यस्तो बस्ने ठाउँ पनि बनाइदिएको रहेछ। तर मेरो भिडियो चाहिँ कस्तो आउँछ, कालो आउँदैछ कि सेतो आउँदैछ मलाई पनि थाहा छैन। घाम लास्ट लागिरहेको छ,
राम्रो राम्रो आइहाल्छ नि।
पुरा थाक्यो। अब त हाँस्दाखेरि यो ढाडलाई चस चस पो दुख्न थाल्यो यार। भोलि चाहिँ दह्रो सुतिन्छ जस्तो छ।
सानो भित्तामा पनि वाल लगाएको रहेछ कि, यो चाहिँ राम्रो लाग्यो।
त्यसले गर्दा त राम्रो रहेछ त,
यो भत्किँदैन थियो, त्यही पनि लागेछ, राम्रो हो।
त्यसले गर्दा झन् राम्रो रहेछ क्या सागर।
हो सो राम्रो छ। अब यो प्लास्टर गरेर पूर्णिमा पारुहाङ वाबुहरूको पिक्चर राख्नुपर्छ यहाँ,
ल यहाँ माथि छ त होला,
यस्तो बनायो भने दामी हुन्छ।
ए बिचमा बस्ने ठाउँ बनाएको रहेछ यसरी गोलो छ गाई। यता सागर थाकिसक्यो।
पेद्दु पनि पेद्दु
यहाँ चाहिँ पछि के बनाउँछ थाहा छैन। ए रोड चाहिँ यहीँ छ है, यहाँ पनि बनाउँछ के बनाउनु लागेको छ कि। ल जाउँ
माथितिर सुसु केन्द्र छ कि छैन नि?
छ होला, कस्तो हुँदैन त हौ बाटो चाहिँ एकदम
छ होला। ल आजभोलि तर मेरो स्टामिना बढेको छ यो के अरे सम्मान गर्दै गर्दा गरेर हो।
हिँड्ने। म त उता गर्नु त गर्छु, हिँड्नु त हिँड्छु। यो हुक्का कहिले कहिले खाइन्छ त्यही भएर हो क्या।
म त हिँड्नु त नम्बर वान हो। बाइक त सही ठाउँमा राखेको
अनि
ढुङ्गाले टिङ हान्छ
ब्याग छु त, अनि बाटो जस्तो छ पुरै थकिन्छ यार।
ब्याग थियो भने कस्तो दामी यार।
कस्तो हावा आउनु थाल्यो म त। ए यस्तो दामी छ है यता। ए गाई त्यस्तो छ। बुइपाको लम्बर देखिँदैन,
दुईटाको एलार्म गरेर देखिनु पर्ने छ हौ।
देखिँदैन त। उयो बिजुलीले के केले सेक्छ नि, बिजुलीले उता चाहिँ ठ्याक्कै देखिन्छ होइन त।
ए
बोटहरू काफलको बोटहरू रहेछ। हौ यहीँनिर कि कहाँनिर यो हो क्या त ढुङ्गाको यस्तो दामी गेट, गोलो न गोलो गेट। त्यही देखेर चाहिँ म यहाँ जाउँ भनेर आएको, तर त्यो चाहिँ कहाँ हो थाहा छैन।
सोध्नुपर्छ
अगाडि अगाडि एउटा अगाडि अगाडि
हिँडेको।
त्यो दाइ जाँदै थियो,
ओह्रालो चाहिँ ओह्रालो रिङ्गटै लाग्ने मान्छे है। मान्छेहरू पनि रहेछ त टन्नै
अनि छ त यहाँनिर एकचोटि अनि एलाम्बरहरू के रहेछ, कुले के के छ नि त यहाँ भत्काएर अनि राजपालहरू खुब गरेको थियो त।
भत्काएर होइन, छुरी लगाउनु पर्दा तरवार होला, तर
यहाँ चाहिँ यहाँ पर त पर तलदेखि देखिने सेतो सेतोहरू चाहिँ मिनि ग्रेट वाल जस्तो देखेँ सागर मैले अहिले चाहिँ त्यस्तो लाग्यो।
होला लामो छ नि।
बोल्न सक्ने अवस्थामै छैन गाई छ। नन स्टप भिडियो देखेँ छ।
हाम्रो अब त्यो बन्दै गरेको शून्य पाराहरूको स्ट्याचु त एसियाकै ठुलो होइन। ए दाइ, ढुङ्गाको गेट भएको कहाँनिर हो? ढुङ्गाको गेट, ढुङ्गाको गेट
बुङलुङ पार्क के बुङ के बुङ्ला पार्क के बुङ्ला के पार्क के भन्छ
गुम्ला पार्क के जाति भन्ने
ए त्यही हो
ढुङ्गाको छ अरे क्या गेट यस्तो गोलो, यताबाट माथिबाट गइन्छ, हिँड्दै हिँड्दै जानुपर्छ।
गोलो बाइकमा ल्याउन यहाँ।
कतिको टाढा हो दाइ? ए हस् हस् दाइ हस्।
ल यहाँ चाहिँ रहेछ,
तपाईँ घर कहाँ? अनि देपा छ बायुन राई। ए
ल गाई चाहिँ यहाँ चाहिँ रहेछ रहेछ,
दाइको शुभ नाम चाहिँ परशुराम बायुन राई। ल धन्यवाद धेरै धेरै दाइ। हस् मेरो दाइ, हस् ओके धन्यवाद दाइ।
यहाँ चाहिँ रहेछ कुले रहेछ है। ए हो नि मिनि ग्रेट वाल ठ्याक्कै।
है
पल्लो डाँडामा चाहिँ के के छ दाइ? भूमेथान चाहिँ पर चाहिँ गाई छ जाने भूमेथान बनाउन
म पनि बनाउँछु। कस्तो खालको बनाऊँ?
बोलेर लाउँदा सागर किराँतीमा लाउँदा भयो। ल यहाँ चाहिँ ठ्याक्कै हामी चाहिँ बिच बाटो पसेछ गाई छैन। त्यही हो यता रोइछाकुले रोइछाकुले गाई छ रोइछाकुले। यहाँ पर चाहिँ भूमेथान छ अरे, अब त्यताको गइदिनु पर्ला जस्तो छ है गाई छ भूमेथान। आयो
के छ भन्ने कुरा चाहिँ अब यहाँ हेर्नु पर्यो। अब यो तपाईँ देख्न सक्नुहुन्छ यो
रोइछाकुले
अनि यो मिनी
रोइछाकुले छ है गाई। यता म छु होइन, टक्क गर्मीले त
ग्रेट वाल भन्छ कि के भन्छ?
मिनि गेट वाल नि त। अनि त्यसपछि चाहिँ अब भूमेथान जाने, अनि त्यसपछि चाहिँ हामी मासतिर जान्छौँ क्या। एकदमसँगले दामी छ है गाई चाहिँ। आमामा ढाड दुखेर मेरो त 2 दिन 3 दिन भइसक्यो बाइकमा चढेको, त्यही भएर पनि होला हौ मनै लगाइसक्यो। अब टक्क भूमेथान जाने होइन, त्यसपछि चाहिँ यतातिरको गाउँहरू कुन कुन गाउँ हो थाहा छैन। ए रोइछाकुले त म चाहिँ भूमेथान चलिदिइहाल्ने हो, सागरले पनि त्यहाँ भिडियो बनाउँदैछ होइन। त्यही हो गाई छ एकदमसँगले दामी छ है गाई छ। गर्मी यहाँ चिन्डो रहेछ होइन, त्यही हो एकदम बबाल छ। यहाँ मिनि ग्रेट वाल बनाएको चाहिँ रहेछ, तर यहाँ सिटीहरू चाहिँ बनाएको रहेछ, बार चाहिँ लगाएको रहेछ। यो पछि यसमा के के राख्ने होला, यो यस्तो राखेको बनाएको रहेछ होइन। त्यही हो पुरै ढुङ्गो ढुङ्गो के भन्छ कि ढुङ्गो भन्छ। यहाँनिर चिन्डो रहेछ है, चिन्डो अगाडिपट्टि चाहिँ के के लेखेको रहेछ, तल म गइनँ, चाक दुखेकोले म तल गइनँ है गाइज। के के लेखेको छ पछाडिबाट खिचिरहेको छु। त्यही हो म चाहिँ अब भूमेथान जाने होइन टक्कसँगले। अब भूमेथानदेखि चाहिँ त्यो ठ्याक्कै डाँडै डाँडा गयो भने चाहिँ ठ्याक्क हलेसी झर्छ। त्यो चाहिँ टुवाचुङ्ग भन्छ। अनि त्यसपछि के अरे यहाँनिर तयामा र खियामा विशेष यहाँ चाहिँ तान बुन्दै गरेको छ अरे क्या माथि छैन छ, मैले पनि देखेको तान बुन्दै गरेको माथि तयामा र खियामा भने चाहिँ हाम्रो ए चिन्डो अहिले बाइक चाहिँ तल राखेको छौँ होइन। ए अब चाहिँ टक्कसँगले भूमेथान चाहिँ पुगिनु लाग्यो गाइज। अनि त्यसपछि चाहिँ माथि हामी उँभो जाने के के छ होइन, त्यही हो हेर्दै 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 जाने त गाइज। अब टक्कसँगले त्यही हो दामी छ। माथि भूमेथानको चाहिँ भिडियो बनाइन्छ, त्यसपछि पर रोइछाकुलेदेखि उतादेखि म त बनाउँछु गाइज होइन। आमा आमा गर्मी गर्मी रे गर्मी। यता चाहिँ सिटी रहेछ है, ए सब ढुङ्गो रे सिमेन्ट। यता चाहिँ फिनिसिङ गरेको रहेछ, यता पछि सब रेलिङ लाउँछ होला। त्यही हो। दामी। यहाँ ड्रोन उडायो भने चाहिँ एकदम बबाल देखिन्छ के अरे। ड्रोन यता चाहिँ पछि के के राख्छ होला। यो चाहिँ भूमे थान रे। आया आम्मा आम्मा म यही भूमे थान भनेको चाहिँ, भूमे थान भनेको चाहिँ के हो खासमा मलाई पनि थाहा छैन, राई भएर पनि यस्तो छु म, भाषा त एउटा आउँदैन, के जान्नु थाहा छ। भूमे थान, ल भूमे थान, भूमे थान चाहिँ गाई त्यो चाहिँ बनाइसकेको रहेछ। यहाँ चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ बनाइसकेको छ। म चाहिँ डिल डिल हिँड्दै गएको छु, जे पर्ला पर्ला नकराउनु होला। ए यस्तो बनाउँदैछ। यहाँ तलदेखि चाहिँ राम्रो भिडियो आउँछ जस्तो लाग्यो। ल ओहो ए मिनि ग्रेट वालै छ नि होइन। ठ्याक्क तलबाट त्यहाँ तल बाट आएको यहाँ हामी 11 मिनट आइसक्यो, हिँडेछ नि हौ। ल हेर्नु त मिनि ग्रेट वाल। अहिले चाहिँ म यताको चाहिँ बनाएँ भिडियो होइन, अहिले तल बनाउँछु है गाइज। ल यस्तो छ है। यो चाहिँ भूमि थान चाहिँ गाइज हाम्रो राईहरूको भनौँ न होइन, त्यही बनाइसकेको रहेछ। ए भूमि थान यहाँ पछि चुलेहरूलाई राख्छ होला मेरो विचारमा, चुलो नि राख्छ होला होइन। त्यही हो गाइज। र मलाई चाहिँ नकराउनु होला है, म त्यस्तो डिल डिल हिँडेको छु, बनाइसकेको छैन र। यहाँ यो भूमि थान राम्रो देखाउनु भनेर चाहिँ म यतापट्टि आएको, तर बनाइसकेको रहेछ। यता मिनि ग्रेट वाल बबाल देखिँदैन त। ल गाइज भूमि थानमा खासै केही रहेछ बनाउनु बाँकी रहेछ। यता ट्याङ्कीहरू रहेछ है, त्यही हो। यस्तो रहेछ है गाइज। ओह यहाँ पछि पुर्छ होला, भर्खर कामहरू धमाधम गरिरहेको रहेछ। सास भरेर के फेरि स्यालो मिनि ग्रेट वाल। ल यो चाहिँ कुन कुन गाउँ हो तपाईँहरू चिन्नु होला। यो तुवाचुङदेखि मुनतिर देखिने गाउँहरू चाहिँ कुन कुन हो थाहा छैन। ल यस्तो छ है। यहाँ चाहिँ भूमे थान नि यस्तो, अझ पछि चुलै राख्छ होला। भूमे थान भनेको भूमि पूजा गर्ने ठाउँ यो हो क्या, यो चुला साकेला जस्तो बनाउँछ होला। यस्तो छ यहाँ चाहिँ होइन, यहाँ भूमे थान भनेर लेखेको छ। यो यस्तो बबाल देखिन्छ कि। आमामा। ल गाइस म चाहिँ यता छु होइन, त्यही हो। आज म परदेखि भिडियो बनाउँछु, फेरि लामो हुन्छ गाइस है त। ल गाइस अघि चाहिँ मैले यहीँबाट ठ्याक्क हामी बिचबाट पसेर चाहिँ यहाँ रैछकुलेको भिडियो खिच्दैछु होइन। यता है रैछकुले, रैछकुले चाहिँ चाम्लिङहरूको सबैभन्दा ठुलै गाइस। म चाहिँ यता छु, त्यही हो। ऊ पर भूमे थान भन्ने पर पनि पुगेर आयौँ हामी अघि होइन। आज बिचमा पुगेर क्या, अब यता चाहिँ यस्तो छ है। यो चाहिँ बिचबाट आउने, यो चाहिँ तल हामी बाइकहरू चाहिँ तल राखेर हामी चाहिँ यता आयौँ क्या, हामीलाई पनि थाहा थिएन नि त गाइस होइन, त्यही हो। अनि त्यसपछि चाहिँ टक्कसँगले उता छिर्ने बाटोमा हौ। अनि हामी चाहिँ यो बाटोको यता पनि आउने बाटो बनाएको थियो बिच बाटो होइन। आज चाहिँ हामी यतातिर जाँदैछौँ गाइस एकदमसँगले। त्यही हो, एकदम बबाल रहेछ मिनि ग्रेट वाल। ए बनाइसकेको रहेछ, मर्मत रहेछ। मिनि ग्रेट वाल भन्दा पनि यसलाई चाहिँ मलाई चाहिँ यो चाहिँ बाटो हेर्दा चाहिँ मुदुम ट्रेल कस्तो बनाएको रहेछ है, ठ्याक्कै ढुङ्गा ट्याप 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 टाँसिदिएको होइन। यसो हेर्दा मिनि ग्रेट वाल जस्तो पनि देखिन्छ। अनि त्यही हो गाइस, एकदम दामी छ। अब यता माथि चाहिँ कहाँ कहाँ पुगसम्म छ। यता माथि चाहिँ तान बुन्ने तयामा र खियामा विशेष यहाँ चाहिँ ऊ त गेटमा होला छन् हाम्रो छोरी चेली होइन, त्यही हो। अनि त्यही हो ऊ पर छ होइन। यहाँ म पहिले आएको, धेरै अगाडि हलेसी आउँदा पसेको, पहिले हलेसी आउँदा त यहीँबाट हिँड्थ्यो नि त। ऊ तलदेखि यहाँ उकालो निस्क्यो नि, यो बाटोदेखि यहाँ पर अघिको भूमे थानदेखि चाहिँ ओह्रालो झर्थ्यो क्या। मलाई थाहा छ सानोमा स्कुल पढ्दाखेरि आएको यता, मलाई थाहा छ। यहाँ चाहिँ तान बुन्ने तयामा र खियाम भन्ने मलाई याद छ। तर आयो मासाला खुट्टा त झन्डै भाँचियो, हिँड्नु नजानेपछि यस्तो हुन्छ गाई चाहिँ। आइया मासाला त्यो खुट्टा दुखेर, खुट्टा चाक दुखेर केही छैन यार। आया ल एउटा दाइलाई पनि भेटेको, भिजिट गर्दै आउनु ए, भिजिट गर्दै आउनु भाइ भन्दै थियो होइन। त्यही हो, अब चाहिँ जति छिटो हिँड्यो त्यति छोटो भिडियो हुने रहेछ, जति ढिलो हुने त्यति लामो हुने रहेछ भिडियो गाइस। अघि मैले परदेखि उता नि 12 मिनट 14 मिनट जति खिचेँ र अब यता कति मिनटको हुन्छ, मेरो भिडियो चाहिँ लामो हुने रहेछ है गाइस, हेरेर साथ दिनु होला है। त्यो खुट्टा पनि दुखिरहेको थियो, सब थोक दुखिरहेको छ मेरो आज त, अनि त्यही भएर अलिक ढिलो हुन्छ होला। अलिक सुई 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 बनाउँदै हिँडेको भिडियो त चाहिँ दामी हुन्थ्यो होइन। त्यही हो, बिस्तारै बिस्तारै जाउँला है, फेरि घर पुग्नु छ यार, फेरि यहीँबाट फर्किनु छ, तल छ बाइकहरू अघि पसेको ठाउँमा। त्यही हो, ल ल गाई चाहिँ यसलाई चाहिँ हामी टुवाचुङ, मुख पनि झन्डै लाग्नु मान्दैन यार, टुवाचुङ भन्ने ठाउँमा आइसक्यौँ होइन। आइसकेर पनि आधी घुमिसक्यौँ। अहिले चाहिँ हामी टक्कसँगले यो तयामा र खियामा भएको ठाउँमा चाहिँ आइसक्यौँ होइन। त्यो यहाँनिर यस्तो रहेछ, ए यता चाहिँ गाई चाहिँ यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ टक्कसँगले सब भाषामा लेखेको छ यता हेर्नु होला। यो चाहिँ हाम्रो ल ढोक गरे ल ए यहीँ लेखेको रहेछ है गाई छ। तान बुन्ने कुन कुन त्यो रैछाकुले खोक्ची लिपा एक एक ए च ए छाकुपा रे, ए छाकुपा मुख पनि लाग्दैन, पढ्नु पनि लाग्दैन। अनि यस्तो छ यहाँ चाहिँ घन्टीहरू, यहाँ झन्डा आर्ट्स गरेको फेरि हेर्नु कस्तो देखिनुहुन्छ। ए यसरी लेखेको रहेछ है गाई छ। अब तान बुन्ने तयामा र खियामा चाहिँ यता लुगापट्टि पार्ने चाहिँ हाम्रो छोरी चाहिँ यतै यहाँ हेर्नु होला है, तयामा र खियामा कसरी तपाईँहरू चिन्नुहुन्छ होला कसरी तान बुन्दै गरेको। यहाँ चाहिँ तान बुन्ने मान्छेहरूले चाहिँ पुरै चिन्दो रहेछ होइन। त्यही हो, ए तान बुन्ने तयामा र खियामा गाई छ यस्तो छ है। यस्तो छ तयामा र खियामा, तयामा र खियामा चाहिँ दिदी बहिनी रे हुनु चाहिँ। अनि यतै तान बुन्दै गरेको छ अरे, यो तान बुन्ने मान्छेलाई ठ्याक्कै बुन्दै गरेकै भन्छन्, त्यस्तो भनेको सुनेको छु मैले पनि होइन। त्यही हो गाई। यतातिरको चाहिँ खै कुन कुन हुनुहुन्छ, झन्डा पनि भर्खर राखेको जस्तै छ। यतातिर चाहिँ यस्तो हुनुहुन्छ है गाई। यता चाहिँ माथितिर
के हो अङ्कल यो?
ए तयामा र खियामा।
तयामा खियामा हो, तयामा खियामा है। कस्तो राम्रो ल, यो कति मजा।
ल गाई चाहिँ अहिले चाहिँ हामी तान बुन्ने तयामा र खियामाको घरबाट चाहिँ निस्केर फेरि माथितिर जाँदैछौँ है गाई एकदमसँगले। यो मिनी ग्रेट वाल रहेछ टक्कसँगले होइन। ए यता बाटो यस्तो रहेछ। हामी चाहिँ सर्कट, हामी चाहिँ माटोको मिनी गेट वालबाट जानु लागेको अब चाहिँ गाई त्यस्तो छ है। मिनी माटोको गेट वाल है यो चाहिँ गाई। यतै कार्यक्रम गर्ने ठाउँहरू होला यिनीहरू, त्यही हो। अनि यस्तै हो, यो पछाडिपट्टि यस्तो देखिन्छ मिनी ग्रेट वाल गाई। वरिपरि हिमाल, यी सागर अगाडि। भिडियो त कति लामो लामो खिचे खिचे नि आजको त, तर आजको भिडियो त एकदम दामी गाई। हिमाल यस्तो बबाल देखिन्छ। तान बुन्ने तयामा र खियामा यता परको डाँडा यो डाँडा भूमिथान, त्यसपछि रोइछाकुले, त्यसपछि यहाँनिर सुग्नीमा रोइछाकुले, ए सुग्नीमा रे बिर्सिगयो तयारमा खियामा।
मुखैमा खतपत लाग्नु मान्दैन यार, छ्या के भएको। अनि फेरि हामीले चाहिँ यति यहाँदेखि दुईमा यस्तो डाँडा छ क्या यो चाहिँ गाइज, एकदम बबाल छ है गाइज।
एकदम बबाल बबाल छ। म चाहिँ यता छु। ल यहाँ आइपुगेँ गाई एकदमसँगले होइन। त्यही हो, यस्तो छ।
यता अब यहाँनिर के के छ हेर्दै जाउँ। सागरले उता भिडियो बनाउँदैछ आफ्नो आफ्नो भिडियो। त्यही हो बाबाले छ गाई छैन, त्यही हो। आयो ल यहाँ पर चाहिँ आमा कि खै को रहेछ थाहा भएन। यहाँ पर पनि छनु चाहिँ छ को कसको। यस्तो खुट्टा दुख्यो कि मासाला, मेरो खुट्टा अस्तिदेखि दुखिराखेको छ क्या। फेरि आज त्यहाँ ठोकिए पनि झन्डै लडेँ। त्यसपछि चाहिँ के देखियो बुइपाको एसियाको सबभन्दा ठुलो यलम्बर रहेछ त। फेरि त्यहाँ पनि एक दुई दिन गयो भने भिडियो बनाउनुपर्छ। त्यहाँदेखि बल्ल चाहिँ दिक्तेल होइन। ल बुइपाको यलम्बर चाहिँ यही गाई चाहिँ, ए बुइपाको यलम्बर गाई चाहिँ हो।
काका पनि टुइकी टुइकी बनाउनु हुँदैछ।
अब चाहिँ यो चाहिँ को यही ऊ रहेछ के अरे तयामा र खियामा चाहिँ खासमा चाहिँ गाई चाहिँ उहाँ दुईजना चाहिँ तयामा र खियामा चाहिँ रहेछ है। तलको चाहिँ ओरिजिनल पतन भएको रहेछ, यहाँको चाहिँ अब उहाँको फेसहरू चाहिँ यस्तो थियो रहेछ है पहिले गाई चाहिँ। अब तयामा र खियामा चाहिँ यता होइन, त्यही हो। अब बिस्तारै बिस्तारै यता त थुप्रो आएको छ होला। तयामा र खियामा रहेछ है गाई चाहिँ त होइन। वरिपरि दामी दामी हिमाल देखिन्छ होइन। यता अगाडि चाहिँ ठ्याक्क हामी चाहिँ बाइक चाहिँ यहाँ तल राख्यौँ, हामी जाने बाटो चाहिँ यता हो। ऊ पल्लो देखिँदो रहेछ त्यो दिक्तेल ऊ परको ठ्याक्कै तयामा र खियामा गाई चाहिँ। यता चाहिँ पछि चाहिँ के राख्दो रहेछ मलाई थाहा भइसक्यो। यता पछि के के रहेछ सागरले पढेर सुनाउँदैछ होइन। तयामा र खियामा, ए गाई तयामा र खियामा होइन। टक्कसँगले अब माथिसम्म चाहिँ पुग्ने नि हो हामी। तयामा र खियामा। अब चाहिँ उता उसले पढेर सुन्दैछ, म चाहिँ सुनाइन है, उसले भिडियो बनाउँछ होइन। त्यही हो मैले फोटो देखाएँ, उसको पढेको त्यहाँ लेखेकोहरू बनाउँछ होइन। त्यही हो एकै खालको भिडियो बनाउनु हुँदैन नि त गाई चाहिँ होइन। टक्कसँगले अब यहाँ चाहिँ ओह्रालो फेरि झरेर फेरि उकालो निस्किनु पर्दो रहेछ है। झोलाहरू चाहिँ तलै छोडेर हिँडेको छ बाइकमै, के मान्छेले ओह्राइदियो कि रिङ रोडमा छोडेर हिँड्ने कि बाटो चाहिँ यस्तो छ गाई छ। अब यहाँ तल झरेर फेरि यहाँ माथि निस्किनु पर्ने हो, त्यो डाँडासम्म जाने, त्यहाँदेखि त्यसपछि फर्किने। यहाँ पछि चाहिँ ऊ लाउनु लागेको रहेछ के अरे, यतापट्टि जाली, पछाडिपट्टि चाहिँ जाली लाउने उहरू गाड्दो रहेछ। आम्मा यस्तो ओह्रालो गएर उकालो निस्किनु पर्ने यार। ल है गाइस दामी छ है दामी, एकदम बबाल। तपाईँहरू पनि आउनु होला है तुवाचुङ, तुवाचुङ गाइस एकदम बबाल। ओह्रालोमा त ठिकै हुन्छ, उकालोमा चाहिँ सास बढ्छ क्या गाइस होइन। त्यो सास पनि बढ्छ, खुट्टा पनि दुखिरहेको छ, त्यही भएर अलिक फ्याल्याङ फ्याल्याङ गर्दैछु म गाइस होइन। त्यही हो पेन किलर खायो हिँड्नु गरिँदैछ अहिले चाहिँ। अझै माथि पुग्ने ए सरसफाइहरू हुँदो रहेछ। त्यही हो अब सुई सुई चलिदिउँ न माथि, छिटो छिटो उकालो हिँड्नु त, सास पऱ्यो भने बरस। गाइची बाटो चाहिँ यस्तो छ है। मैले भिडियो त हेरेको छैन, बाटो मात्रै हेर्दैछु है। भिडियो चाहिँ यत्तिकै खिच्दै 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 हिँड्दैछु, भिडियो चाहिँ कस्तो हुँदैछ थाहा छैन। बाटो हेर्ने कुद्ने हो मिनि ग्रेट्वाल। ओह ल यस्तो छ है गाई। आमा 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 मरिने रहेछ नि, दिनभरि लाएर हिँड्नुपर्ने रहेछ नि त यहाँ त। हामी त काठमाडौँबाट ठ्याक्क आइपुग्यो, त्यहाँ देख्यो अनि त्यसपछि चढिदिउँ है भनेर चढेको। यता फेरि बिचबाट आइसक्यो, यता भयो डबल हिँडाइ पऱ्यो कि अलिकति, त्यही भएर चाहिँ अलिकति यता चाहिँ सब भगवान्हरूको उहरू मात्रै देखियो। यता नम भगवान्ले ऊ बोके जस्तो देखिँदो रहेछ ऊ हातले होइन। यहाँ चाहिँ पहिला किराँतीहरूको उद्यम थलो नि होला, उद्यम के के भन्छ त्यस्तोलाई सास बढेर सुवा सुवा हुन्छ यार बुढेसकाले छोएपछि यस्तै हो। त्यो सागर पर आउँदैछ। ल हेर्नुहोस् त यता है ढुङ्गहरूको यतातिर यस्तो छ बाटो, यस्तो रहेछ है। ल गाइस ढुङ्गाहरू हेर्नु कस्तो छ, तपाईँहरू पनि हेर्नु होला कस्तो छ यहाँनिर। ए मिनी गेटवाल आयो दामी। ल यहाँ यस्तो रहेछ है गाई छ। ए आया बनी ख्यानको थान रे। ल यहाँ चाहिँ यस्तो रहेछ। खोइ त त्यो ढुङ्गै ढुङ्गा भएको त यहाँ होइन रहेछ यार, यता त छैन। यता चाहिँ यस्तो हाम्रो बाटो जति हाम्रो बाइक चाहिँ पर राखेको। खोइ त ढुङ्गाको ऊ भएको त त्यो चाहिँ विशेष मैले हेर्नु खोजेको छैन रहेछ यार। यता पहिले हिँड्ने बाटो गाई चाहिँ यता चाहिँ यस्तो छ है। यहाँ परसम्म जान्छु, त्यसपछि फर्किन्छु। ल त्यो चाहिँ म त यहीँ पो होला भनेको यार, हे तरेका छैन। यस्तो एउटा मैले ढुङ्गाको देखेको थिएँ क्या गोलो कि, तर म चाहिँ यहाँ होला भनेको होइन रहेछ यार। र भइहाल्यो नि। तर चाहिँ पनि हाम्रो तयामा र खियामा बसेको ठाउँ आइपुग्यो, त्यसमै खुसी मान्नुपर्छ गाइज। त्यही हो। यतातिर चाहिँ खोइ त यता हिँड्ने बाटो नि, हिँड्ने बाटो पहिले यताबाट हलेसी हिँडिन्थ्यो, अहिले चाहिँ हामी ठ्याक्क उल्टो बाटो आइँदैछ र यताबाट आएको, त्यसपछि चाहिँ उतै जाने। यता चाहिँ यस्तो रहेछ है। यहाँ चाहिँ के छ थाहा छैन मलाई चाहिँ। ल यहाँ चाहिँ ए बहिनी खियामाको तान बुन्ने ठाउँ चाहिँ यो पो रहेछ, पर चाहिँ उ गरेको रहेछ। ल गाइस मैले चाहिँ उल्टो बोलेछु है, तर केही छैन। तान बुनेको ठाउँ चाहिँ यहाँ रहेछ बहिनीले चाहिँ। ल गाइस ए बहिनी खियामाले चाहिँ तान बुनेको ठाउँ चाहिँ यही रहेछ है गाइस। कसरी बुनेको तपाईँहरू देख्नुहुन्छ है तान बुनेको। ल छैन, बाटै हराइगयो यता त, हिँड्ने बाटो छैन। ए ल गाइस अब चाहिँ फर्किन्छ, त्यो ढुङ्गा भएको पार्क चाहिँ भेटिएन हामीले चाहिँ गाई छैन। त्यही हो यसो छ यता बहिनी खियामाको तान बुन्ने थान रहेछ चाहिँ। खै तानको चाहिँ के के हो यो चिन्दिनँ है गाई चाहिँ म चाहिँ, यस्तो मजाले बनाइदिएको रहेछ। ल गाई टक्कसँगले होइन, आज चाहिँ टुवाचुङको तयामा र खियामा पनि हेरियो, घुमियो, भेटियो होइन। त्यही हो गाई, म चाहिँ डाँडा डाँड्छु, आज फर्किएको गाई। त्यही हो, एकदम दामी छ। अनि सागरले चाहिँ ऊ पर भिडियो बनाउँदैछ, अब चाहिँ हामी फर्किने गाई छ टक्कसँग होइन। सागरले आफै भिडियो बनाउँछ होइन, त्यो तपाईँहरू हेरेर प्रतिक्रिया दिनु होला है। दामी यहाँसम्म चाहिँ मिनी गेटवाल बनाएको रहेछ, अब यता पनि बनाउँछ होला। त्यही हो, दामी छ गाई, तपाईँहरू पनि आउनु होला है यतातिर आएको बेलामा चाहिँ। ल गाई, बाई बाई, टाटा।